अहो नेपाली ठिटो कविता कविता भनी उफ्री उठ्यो। छरितो र छिटो नेपाली ठिटो कविता कविता भनी उफ्री उठ्यो।
नमस्ते, म शरद प्रधान। आज रेडियो टुरिज्ममा एउटा नयाँ कार्यक्रम लिएर आएको छु र आजको कार्यक्रम चाहिँ विशेष गरेर हामी भारतीय नेपाली साहित्यका राम्रा लेखिका दिदी मातृका गजमेर सम्बन्धी म केही बोल्ने छु। तर त्यो बोल्नुभन्दा अगाडि म के भन्न चाहन्छु भन्दा नेपाली साहित्यका धेरै विधाहरूले भारतमा 100 वर्ष काटिसकेका छन्। कतिपय विधा जस्तै अब कथामा पनि 100 वर्ष काटेको प्रमाणित भइसकेको छ। त्यस्तै कवितामा त त्योभन्दा अगाडि नै 100 वर्ष काटिसकेको छ। यसरी नै अरू अरू विधामा पनि 100 वर्षको इतिहास काटिसकेको छ। तर नारी हस्ताक्षरहरू चाहिँ त्यति सशक्त रूपमा चाहिँ पहिलो भागमा चाहिँ देख्न सकिरहेको थिएन र नारी हस्ताक्षरको विशेष गरेर सन् 50को दशकमा चाहिँ सशक्त नारी हस्ताक्षरहरू भारत नेपाली साहित्यमा देखा पर्छन्। त्यसमा विशेष गरेर देवकुमारी थापा, जसले चाहिँ हिमाल किशोर भन्ने बाल पत्रिका सम्पादन गर्नु, उहाँको कथाहरू बिस्तारै बिस्तारै उपन्यासहरू पनि आइरहेको थियो। त्यसरी नै सानुमती राई, जसले कविता पनि लेख्नुहुन्थ्यो, जसको कविता चाहिँ नेपालबाट प्रकाशित हुने हिमाल चुलीदेखि हाम्रो डाक्टर ईश्वर बरालको हिमाल चुलीदेखि लिएर हाम्रो बद्रीनाथ भट्टराईले सम्पादन गर्नुभएको पद्य सङ्ग्रहदेखि लिएर साझा कवितामा पनि सङ्ग्रहित छ। उहाँले चाहिँ पछि 1954मा चाहिँ नवप्रभात भन्ने पत्रिका पनि सम्पादन गर्नुभएको थियो। यसरी नै महिला हस्ताक्षरहरू देखिन्छन्। त्यसरी नै तपाईँको नरा गुरुङले चाहिँ पूर्णिमा भन्ने पत्रिका पनि सम्पादन गर्नुहुन्छ। यसरी नै तपाईँको दियालोकोमा पनि कतिपय सम्पादकहरू लक्कीदेवी सुन्दास भयो, अमृता देवी छेत्रीहरू देखा पर्छन्। यसरी नै भारतीय नेपाली साहित्यमा महिलाहरू चाहिँ अगाडि बढेर उहाँहरूको चाहिँ गोर्खा भन्ने पत्रिकामा, भारती पत्रिकामा, त्यसपछि अरू विभिन्न प्रभात, त्यसपछि नवप्रभात, हाम्रो कथा, विभिन्न पत्रिका, दियालो पत्रिकामा उहाँहरू निस्किन्छ। यसरी नै महिलाहरूको अगाडि जाँदा जस्तै अब हिरा माया थापा, मनु राई, चन्द्रकला गुरुङ, सावित्री राया, राधिका राया आदिहरू देखा पर्छन्। यसरी अलिकति त्यसपछि निबन्धमा पनि अलिअलि महिलाहरू देख्छ, जसमा हामी अमृता देवी छेत्री, प्रोफेसर सूर्यकला थापा, लकी देवी सुन्दास, कमला सङ्क्रायतन, गङ्गा पाख्रिनहरूको नाम पनि हामीले लिन सक्छौँ। यही क्रममा आउनुहुन्छ हाम्रो दिदी मातृका गजमेर। उहाँ चाहिँ शिक्षामा चाहिँ उहाँले एमए र बिएड गर्नुभएको र उहाँ चाहिँ एउटा स्कुलको प्रधान अध्यापिका भएर सेवानिवृत्त गर्नुभएको छ। उहाँले चाहिँ किताबहरू, विभिन्न किताबहरू पनि प्रकाशित गर्नुभएको छ र ती किताबहरू चाहिँ विशेष गरी उहाँले चाहिँ स्रष्टालाई चिनाउने कामहरू गरिरहनु, महिला स्रष्टालाई चिनाउने काम गरिरहनु भएको छ। यसको चाहिँ उहाँको तेस्रो भोल्युम पनि अहिले भर्खर प्रकाशित भएको छ र उहाँले चाहिँ एउटा किताब सम्पादन गर्नुभएको छ विनिता सिंहमाथि। त्यो किताब पनि निकै राम्रो किताब छ। त्यसपछि उहाँले एउटा कविता सङ्ग्रह पनि निकाल्नु भएको छ र आजको यसमा हामीले दिदीलाई उहाँकै घर सुकुनामा मैले चाहिँ गएर लिएको अन्तर्वार्ता हो। यो अन्तर्वार्ताको निम्ति मलाई सहयोग गर्ने हुने भाइ शैलेन्द्र छेत्रीमाथि आभार प्रकट गर्छु। धन्यवाद। नमस्ते, आज रेडियो टुरिज्मको निम्ति म यहाँ कार्यक्रमको निम्ति यहाँ सुकुना आएको छु र हाम्रो समक्ष हुनुहुन्छ दिदी मातृका गजमेर। दिदीको चाहिँ 40औँ दशकभन्दा पनि बढीदेखि साहित्य सृजनामा लाग्नु भएको छ। विशेष गरेर दिदीले चाहिँ नारी स्रष्टाहरूलाई, भारतीय नारी स्रष्टाहरूलाई चाहिँ उजागर गर्ने काम र उहाँले यस्तो किताब चाहिँ 3 खण्ड निकालिसक्नु भएको छ नारी स्रष्टाहरूमाथि। दिदी, यहाँलाई स्वागत छ।
नमस्कार भाइ।
दिदीलाई त कविता पनि लेख्नुहुन्थ्यो, तर यस्तो किताब लेख्ने चाहिँ जाँगर कहाँबाट चल्यो दिदी?
यस्तो किताब लेख्ने जाँगर चाहिँ मलाई कसरी आयो भने नि भाइ, मैले काठमाडौँको उहाँबाटै मैले प्रेरणा पाएँ भन्दा हुन्छ। के अरे उहाँले केटाहरूको पुरुषहरूको धेरै निकाल्नु भएको छ र त्यसमा एकैजना पारिजात पर्नु भएको छ।
स्रष्टा र साहित्य, उत्तम कुँवरको, त्यसले मदन पुरस्कार पाएको थियो 81 साल।
स्रष्टा र साहित्य उत्तम कुँवरको। उत्तम कुँवर चाहिँ मेरो साथीको मामा हो।
ए
हजुर। अन्त उहाँबाटै त्यही हेरेर हाम्रो नारी स्रष्टाहरू पनि छन्, उहाँहरूको बारेमा पनि मैले केही गर्नु सकेँ भने, उहाँहरूलाई चिनाउनु सकेँ भने चाहिँ मलाई अलिकति शान्ति हुन्थ्यो होला, सन्तोष हुन्थ्यो होला भनेर मैले त्यहीबाट सुरु गरेँ। पहिला त अलिकति कम्तीबाट नै सुरु गरेँ। के अरे हाम्रो लकी दिदीहरू, अब उहाँहरू त्यति एकदम महान साहित्यकारहरू, अब साहित्य रत्न उहाँ लकी दिदी, कमला साङ्कृत्यायन, सानुमती दिदी, सम्पूर्णा राई, उहाँहरूबाट अनि आरती के अरे हाम्रो सरिता राईसँग पनि मैले लिएँ नि त, सरिता राईसँग पनि लिएँ।
ए हजुर।
यति 16 जनाबाट मैले सुरु गरेँ पहिला।
अहिले आरती गुरुमा चाहिँ जिउँदै हुनुहुन्छ के अरे होइन, जीवितै हुनुहुन्छ आरती हुनुहुन्छ।
आरती जिउँदै हुनुहुन्छ,
उहाँ चाहिँ कता लेबुङदेखि तल बस्नुहुन्छ सुनेको थियो हो, आरती राई होला।
के अरे के पो उहाँको, हजुर
उहाँको त्यसो सानो कविता सिँगाने पाठो भन्ने, पाठो सिँगारे पाठो भन्ने
सिँगारी पाठो, हजुर उहाँको उसमा पाठ्यपुस्तकमा थियो।
पाठ्यपुस्तक पनि छ अहिले दिदी।
हजुर, उहाँ राम्रो कविता लेखन हो उहाँको एकदमै।
हजुर लेख्नुहुन्छ। अनि दिदी जस्तै अब अहिले भारतीय नेपाली साहित्यको महिलाहरूमा दिदीको अनुसार अब हजुरले यहाँ काम गर्दा पहिलो चाहिँ को जस्तो देखिन्छ
पहिलो चाहिँ म अहिले गर्दाखेरि चाहिँ हाम्रो के अरे
लक्की गुरुआमा?
लक्की गुरुआमा होइन, कविताको क्षेत्रमा हो भनेदेखि अञ्जना यो योगेश्वरी अञ्जना
ए अञ्जना, हजुर, खरसाङको अञ्जना देवी
खरसाङको, यो यता उसको सिङ्गेलकोमा सिङबुलीको हुनुहुन्छ।
सिङ्गोलीको, उहाँको त माथि ऊ पनि सिङ्गोलीको।
हजुर, सिङबुलीको हो। अन्त उहाँ चाहिँ को भन्दाखेरि हाम्रो मटिल्डा, कथाकार मटिल्डा राईको आमाको चाहिँ काकी हो, उहाँ चाहिँ।
उहाँको मैले पढेको छु, त्यसको चाहिँ उहाँको चाहिँ मैले बारेमा पढेको चाहिँ इन्द्र सुन्दासले लेख्नु भएको थियो नि जमानामा एउटा, त्यसमा पढेको थिएँ।
हजुर, उहाँ हजुर हजुर, उहाँले नै पहिलो एकदमै परिष्कृत कविता चाहिँ भजन चाहिँ उहाँले रच्नु भएको।
हो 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 हो
उहाँभन्दा अगाडि पनि छ एकजना बबुनी गुरुङ भन्ने पनि, हजुर उहाँको छ।
बबुनी गुरुङको नाम सुनेको
तर उहाँको हेरी चाहिँ हाम्रो अञ्जना देवीको चाहिँ एकदम परिष्कृत लेखाइ छ।
परिष्कृत छ। ए
अन्त मैले उहाँलाई नै पहिलो, अब म ऊ निकाल्दैछु, पोस्टर निकाल्दैछु यहाँ यिनीहरूको सँगै, र पहिलो हाम्रो भारतीय पहिलो स्रष्टा चाहिँ अञ्जना देवी भनेर राखौँ भन्ने मेरो।
त्यो चाहिँ राम्रो छ कि उहाँ बारेमा त धेरै अनुसन्धान त इन्द्र सुन्दासले गर्नुभएको छ नि होइन, उहाँको त एउटा लेखै लेख्नु भएको छ, त्यसपछि किताब पनि निकाल्नु भएको छ इन्द्र सुन्दासले।
हजुर हजुर, लेख्नु भएको।
उहाँको म समाधिमा गएको छु नि दिदी, माथि त्यो डाविलभन्दा माथि छ उहाँको समाधि, अहिले त्यहाँ होटेल बनेको छ, होटेलसँगै छ उहाँको समाधि।
ए हजुर, ए हजुर, त्यो हजुर हजुर हजुर, यो तपाईँहरूकै आफ्नै मान्छेले गरेको है?
मेरो सायद त्यो जग्गामा चाहिँ मेरो फुपूको छोरीको भनौँ न, म भेनाजुहरूको जग्गामा पर्छ त्यहाँ, त्यहाँ राम्रो छ, म गएको छु त्यहाँ, दर्शन गरेको छु मैले।
हजुर, तर तर हजुर हजुर, उहाँको त खासमा त के अरे सिङबुली हो नि है, सिङबुली।
अनि त्यसपछि आएर चाहिँ लकी गुरुआमाहरू देखा परेको।
त्यसपछि आएर चाहिँ लकी दिदीहरू, लकी दिदी, के अरे हाम्रो कमला दिदीहरू। अब कमला दिदीले त विशेष त हिन्दी साहित्यमै गर्नुभयो, तर पनि अब उहाँले नेपालीमा देवकुमारी थापा, अन्त अर्को अब अहिले त मैले बिर्स्यो।
मलाई देवकुमारी दिदी, दिदी त्यो मैले अस्ति एकपल्ट अध्ययन पनि गरेर पढिरहेको छु। जस्तै अब नेपाली महिला साहित्यिक पत्रकारहरूको पनि अस्ति एउटा कुरा पत्रिकामा एउटा लेख छापेको थियो मधुपर्कमा, त्यसमा चाहिँ यताको गलत गलत सूचनाहरू दिएको थियो कि भारतीय।
ए
अनि मैले चाहिँ आफ्नो सम्पादकलाई पत्र पनि लेखेको थिएँ। अनि मैले त्यो लेख्दा के पत्ता पाएँ भन्दा 1948मा चाहिँ स्नेहलता प्रधानले शिक्षा भन्ने एउटा पत्रिका चलाएको रहेछ। त्यो चलाएको रहेछ तपाईँको उता तल कालिम्पोङबाट, मलाई लाग्छ म पारसमणि प्रधानको कोही आफन्त हुन्छ होला,
पारसमणि प्रधानको आफन्त उहाँ चाहिँ पारसमणि प्रधान कि पारसमणि प्रधान कि हजुर उहाँकै सन्तानहरू पर्छ
स्नेहलता प्रधान जसो उहाँकै सन्तानहरू पर्छ होला। अनि मैले त्यसपछि अलिकति हेर्दा
होइन। के अरे हाम्रो ऊ हुनुहुन्छ नि, के अरे हाम्रो पहिलो गोर्खे खबर कागज निकाल्ने, पहिलो गोर्खा खबर गङ्गा प्रसाद प्रधानको चाहिँ उहाँ चाहिँ नातिनी हो।
ए हाम्रो गङ्गा प्रसाद प्रधान, ए त्यो लाग्यो भनेपछि यदि त्यो प्रमाणित भएर पुष्टि भयो भने सम्पूर्ण नेपाली महिला पत्रकारहरू चाहिँ उहाँ स्नेहलता प्रधान चाहिँ पहिलो सम्पादक हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर।
त्यसपछि चाहिँ आएर हाम्रो हिमाल किशोर छापिन्छ 1950मा, देवकुमारी थापा, त्यसपछि अमृता देवी छेत्री र हाम्रो अगम सिंह गिरी मिलेर चाहिँ कमल पत्रिका निकालेको रहेछ 1951-52तिर
देवकुमारी थापा, हजुर हजुर। अमृता देवी छेत्रीसँग चाहिँ हुनै भएन मेरो क्या, उहाँको विषयमा त अलिअलि त पढेको मैले।
भेट भयो। त्यसपछि चाहिँ मैले यसो आफ्नै अनुसन्धान गरेँ, त्यसपछि निस्केको चाहिँ हाम्रो सानुमती राईको नव प्रभात, त्यो 1954।
हजुर, नवप्रभातमा, नवप्रभात त सानमती दिदीको। हजुर
त्यसपछि निस्केको रहेछ नरा गुरुङको पूर्णिमा।
हजुर, पूर्णिमा। हजुर,
त्यसपछि निस्केको हाम्रो जनदूतहरू रहेछ, हाम्रो माया ठटाल दिदीहरूले गरेको रहेछ।
तपाईँलाई धेरै थाहा छ। माया ठटाल दिदीले धेरै गर्नुभएको छ,
भनेपछि हाम्रो भारतीय नेपाली साहित्यमा पनि
पत्रकारहरू चाहिँ छन्।
महिला पत्रकार चाहिँ निकै राम्रो उपस्थिति रहेछ। पछि अब तपाईँको बियालोमा हेर्ने भने पनि धेरै सम्पादकमा त जस्तै अमृता देवी छेत्री भयो, देवकुमारी थापा भयो, त्यसपछि सूर्यकला थापा भयो, हाम्रो लक्कीदेवी गुरुआमाहरू पनि सम्पादक मण्डलमा बसेको देखिन्छ नि दिदी।
थापा भयो, हजुर, थापा भयो, हजुर हजुर हजुर। उहाँहरू एकदम विद्वान वर्गहरू हो।
दिदीले अब अलिअलि अब अहिले त अलिक स्वास्थ्यले गर्दा पनि अध्ययन गर्न गाह्रो पर्ला, विभिन्न कुरा छ, तर त्यो बेलाको जुन छ नि महिलाले गर्ने साहित्य, जस्तै अब सानुमती राईको कविता भयो, हाम्रो दिदी के अरे अघि हामीले कुरा गरेको सावित्री सिंह सुन्दास सिंह दिदीको कविताहरूदेखि लिएर अब अहिले नयाँ पुस्ताको कविताहरूमा दिदीले अलिअलि त पढ्नुहुन्छ होला कविता, केही अन्तर पाइरहनु भएको छ केही?
सुन्दास, हजुर। अब के अरे सावित्री दिदीहरू चाहिँ अब अलिक स्वच्छन्दवादी कविहरू है उहाँहरू।
स्वच्छन्द भएर
अहिलेको कविहरूमा चाहिँ अब छ अन्तर छ नि, धेरै अन्तर छ।
छ
पहिलोको र अहिलेकोमा अन्तर छ। अब यो कतिवटा वातावरणले पनि अन्तर छ अघि।
अन्तर छ।
र अहिलेको चाहिँ लेखनमा चाहिँ धेरै यथार्थवादी, यथार्थ कविताहरू हामी पाउँछौँ धेरै।
तर कविता त उसले पनि राम्रै लेख्नु भएको थियो नि, हाम्रो लक्कीदेवी सुन्दासले पनि।
हजुर,
त्यो उहाँको एउटा कविता छ नि प्रसिद्ध कविता के अरे
समर्पित एकान्त,
त्यो पनि छ। अनि उहाँको एउटा कविता खुब पढ्नु पर्थ्यो, उत्सर्ग होइन, त्यो एकदम राम्रो कविता छ नि,
उत्सर्ग, उत्सर्ग त्यो कविता चाहिँ हाम्रो माध्यमिक स्तरमा पढाइन्थ्यो।
पढ्नुपर्छ है।
हजुर, क्लास 9मा पढाइन्थ्यो।
हजुर। अनि
त्यो चाहिँ सबैले उल्लेख गर्छ, त्यो यति सुन्दर कविता छ लकी दिदीको।
अब उसको पनि कविता राम्रो छ नि, माग्ने भन्ने के अरे सानुमती राईको।
हजुर,
त्यो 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 मलाई कस्तो लाग्छ भने दिदी, अब मैले यसो अध्ययन गर्ने, सानुमती राई चाहिँ उहाँ चाहिँ अब ऊ चाहिँ त्यति बेलाको बेलामा त्यो के अरे हाम्रो चुडानाथ भट्टराईले निकाल्नु भएको नेपाली पद्य सङ्ग्रहमा पनि परेको छ त्यो 2012 साल भनेपछि जस्तै चाहिँ 1950
ए तपाईँले यति अध्ययन गर्नुभएको छ,
होइन। अनि मलाई चाहिँ कस्तो लाग्छ दिदी, अनि उहाँको त हिमाल चुलीमा पनि परेको छ, एक्लै महिला परेको कि, तर उहाँको दिदी अहिलेसम्म साहित्य एकाडेमीले मोनोग्राफ निकालेको छैन।
त्यो निकालेको छैन। अब साहित्य एकाडेमीमा अब त्यस्तै त्यस्तै अब उहाँहरूलाई थाहा भएर पनि अब के भयो, पहुँच नपुगेको पनि हुनसक्छ।
दुःख लाग्दो कुरो होइन होला। अब पहुँच भन्ने त नहुनु पर्ने त,
अब पहुँच भन्दाखेरि पनि अब उहाँको नामलाई चाहिँ कसैले पनि गर्नु गरेनन् होला।
अब भन्नु यहाँ अब यो यसमा भन्न मिल्छ मिल्दैन थाहा छैन, तर उहाँभन्दा धेरै कम असल कविहरू, कम असल साहित्यकारहरूको निस्किसक्यो, उहाँभन्दा धेरै कन्ट्रिब्युसन दिनुभएको। अब उहाँको कन्ट्रिब्युसन भनेको मैले भने पत्रिकाको सम्पादकै 1954मा निकालेको मान्छेले त्योभन्दा अगाडि कविता निकालेको, नेपालबाट निस्केको हिमाल चुली, साझा कविता र नेपाली पद्य सङ्ग्रहमा चाहिँ उहाँको कविताहरू पर्थ्यो क्या, त्यो माग्ने भन्ने कविता परेको थियो।
हजुर,
तर त्यस्ता स्रष्टाहरूलाई पनि यो चाहिँ अलिकति महिलाप्रतिको साहित्य एकाडेमीको पनि अलिक हेलचेक्रा नै भएको भन्नु पर्ला दिदी।
अलिक हेलचेक्राइ नै हो, हेलचेक्राइ नै हो। हजुर, अब धेरैको छुटेको छ, अब त्यो हजुर धेरैको छुटेको।
हजुर, जस्तै भनौँ न, अब मैले अघि नै नामले सरिता राई प्रधान होइन
सरिता प्रधान, हजुर, सरिता राईको पनि अब छुटेको छ।
छुटेको, त्यत्रो उहाँले अब उपन्यास लेख्नु भएको, नाटक लेख्नु भएको होइन।
हजुर, उपन्यासहरू लेख्नु भएको छ। हजुर हजुर,
मलाई लाग्छ भारतीय नेपाली
धेरै राम्रो सोसियल वर्कर पनि हो उहाँ।
साहित्यमा उपन्यास लेख्नेमा सायद उहीँ पहिलो जस्तो लाग्छ मलाई। भारतीय नेपाली साहित्यमा महिलाले उपन्यास लेख्ने उहीँ पहिलो जस्तो लाग्छ।
होइन
उहाँको त्यो उहाँको लागि मान्छेले उपन्यास लेखेको छ,
होइन, उहाँभन्दा पहिला हर्क ए उहाँको कथासँग हर्कमणि थापा भन्ने पनि छ पहिलाको, हर्कमणि थापा पनि छ नि भाइ, कथासँग कथासँग
तर कथा छैन, उपन्यास छैन। उहाँ त उपन्यासै हो नि त।
अनि अब त्यस्तै अब तपाईँले त्यस्तो अब राम्रा लेखक लेखिकाहरूको चाहिँ प्राय प्राय हराउँदै गइरहेछ महिलाहरूको। जस्तै मैले अब सरिता राई लिएँ, जस्तै अब तपाईँले पनि यो किताबमा पनि उहाँको बारेमा लेख्नु भएको छ, के अरे शेष पर्व लेख्ने के दीक्षित राईमा, शारदा राईमा, त्यो उहाँले चाहिँ 1975मा रत्न पुस्तक भण्डारबाट छापेको किताब हो त्यो।
हजुर, शारदा रायमाझी। हजुर हजुर हजुर,
अनि त्यो किताबमा चाहिँ सर्व अधिकार चाहिँ त्यो किताब चाहिँ उहाँको को हो, शरद छेत्री लगेर होइन होइन
उसको छोरी छ नि, उहाँको बहिनी के अरे गुरुआमाको छोरी छ होला हौ काठमाडौँमा।
दिदीको होइन, उहाँ त्यो किताब छापिदिएको चाहिँ शरद छेत्री रहेछ, त्यहाँ लेखेकै छन् शरद छेत्रीकोमा सर्व अधिकार कपिराइट चाहिँ शरद छेत्रीकोमा छ, त्यो किताबको कपिराइट चाहिँ रत्न पुस्तकले निकालेको।
ए ए ए रत्न पुस्तकको उसमा चाहिँ ए
रत्न पुस्तकको त्यो किताब मसँग छ दिदी, 1975मा निकालेको। अब मलाई लाग्छ नेपाली साहित्यकार महिलाहरूले जासुसी उपन्यास लेखेको त्यही पहिला होला जस्तो लाग्छ दिदी, पहिलो जासुसी उपन्यास लेख्ने
ए उहाँ नै हो पहिलो चाहिँ, पहिलो चाहिँ जासुसी उपन्यासकार शारदा रायमाझी नै हो।
हजुर। अब उहाँलाई पनि अब उहाँ पनि अहिले एकदम गुमनाम बसिरहनु भएको छ होइन।
हजुर,
हुन त उहाँको आफ्नो गुमनाम बस्ने आफ्नो केही होला, तर उहाँ जस्तो मान्छेहरूलाई धेरै काम त गरे हो नि त होइन, तर उहाँहरूको लागि चाहिँ अलिकति अब समयमा नै सम्बन्धित निकायहरू, अब नेपाली साहित्य सम्मेलन होला यहाँ,
अब यो खोजी नै गर्नुपर्छ यो चाहिँ।
हजुर, अब त्यस्तो चाहिँ आउनुपर्छ जस्तो लाग्छ दिदी।
हजुर,
अब दिदी चाहिँ अब अनुसन्धानमा लागेकोले गर्दा अब कति लाग्नु सक्नुहुन्छ होइन, शरीर स्वास्थ्य समयले गर्छ।
त्यो अब मेरो कोसिस हो है, अब सहयोगहरू, अब मेरो कोसिसमा चाहिँ सहयोग पनि चाहियो नि त, सहयोग छैन भने भएन।
तर मलाई चाहिँ अब दिदीकोमा चाहिँ कस्तो मेरो एउटा इच्छा कि अब चाहिँ दिदीले अब यो त एउटा किताब भइहाल्यो, तर एउटा किताबै अर्कै किताबै भारतीय नेपाली साहित्यमा महिलाको योगदान भने जस्तै महिला साहित्यकारको जीवनी लेख्ने होइन, योगदान मात्रै लेख्ने, पहिलो उपन्यास लेखे, कथा यसरी लेख्यो, सम्पादक यसरी भयो भन्ने खालको एउटा भयो भने त्यो चाहिँ पछि रेफरेन्स बुकको रूपमा सबैले आउँछ, सबैको अलिअलि अलिअलि नयाँ पुस्तादेखि।
राम्रो सुझाव त दिनुभयो है, तपाईँको सुझावलाई म स्वागत त गर्छु, तर अब मेरो स्वास्थ्यले कतिसम्म म भेटाउँछ अब त्यो चाहिँ म पुरा गर्ने कोसिस गर्छु है।
हजुर होइन, अब तपाईँले त अब सहयोग त लिनु परिहाल्यो, सहयोगी हातहरू आउला, हजुरको काम गर्छु भनेपछि अब हाम्रो शैलेन्द्र भाइ पनि आउला सहयोगी, त्यस्तै शैलेन्द्र आउला, शैलेन्द्र जस्तै अरू
सहयोग मेरो त विशेष शैलेन्द्र नै हो। अब पहिला दाल दाजु हुनुहुन्थ्यो, पहिला चाहिँ मेरो दाजु दाल दाजु हुनुहुन्थ्यो र उहाँबाट पनि धेरै सहयोगहरू म पाउँथेँ। अब कतिवटा मैले नजानेको कुराहरू, मैले नसुनेको नामहरू, उहाँले दाजुले भन्नुहुन्थ्यो, अघि म देखाउँथेँ यस्तो यस्तो भनेर, ए यो तिमीले छोडेछौ भन्नुहुन्थ्यो हो। अन्त अब दाजुबाट अब मैले जति मैले पाउन सकेँ मैले गरेँ। र अब मेरो अहिले चाहिँ हाम्रो शैलेन्द्र छन् र शैलेन्द्रले धेरै सघाएको पनि छन्। र अब म कोसिस गर्छु भाइ, अब त्यसै त भन्नु सक्दिनँ, अब स्वास्थ्यले पनि दिनु पऱ्यो है।
स्वास्थ्य
तर त्यो चाहिँ मलाई इच्छा छ, तर आफ्नो आफ्नो मौलिक चाहिँ मेरो केही पनि छैन।
होइन, यो पनि दिदी अब यो त मोतीरामले जस्तो काम भयो नि त। मोतीराम भट्टको मौलिक त पिक दुध र एक दुईवटा भयो भने मोतीरामले चाहिँ एउटा भानुभक्त चिनायो नि त, र हामीले पनि भानुभक्त चिन्यौँ नि। दिदीकोबाट पनि धेरै हाम्रो नारी भानुभक्तहरू चिन्ने अवसर पायौँ नि त। यही हेरेर चाहिँ हामी कैयौँ महिलाहरूले लेख्दो रहेछ भने चिन्ने अवसर पायौँ नि। दिदीको त्यो अब कविता लेख्नु छोडिदिनु भएको हो?
अहिले कविता खै मलाई अहिले त लेख्नै पाउँदैन भाइ।
एउटा सङ्ग्रह निस्केछ हजुरको।
कविता चाहिँ मलाई एउटा निकालेँ, त्यो पनि अब मुस्किलले निकालेको, इच्छा नभई नभई निकालेको, मन नपरी नपरी निकालेको। अब त्यो आफ्नै कवितामा आफैलाई मन नपरेर त्यस्तो भएको हो, तर अब निकालेँ।
ठिकै छ नि। हजुर हजुर, होइन, तर अब यो मलाई चाहिँ कस्तो लाग्छ भने दिदीले जति काम गर्नुभयो, 3टा भोल्युम निस्क्यो, तर यसले चाहिँ एउटा नेपाली भारतीय नेपाली महिलाहरूलाई बुझ्ने ठुलो अवसर हो हाम्रो लागि। अब कतिमा त दिदीको अन्तर्वार्ता छ, कतिमा सानो लेख छ, त्यसले चाहिँ हामीले धेरै महिलाहरू मतलब लाई चाहिँ तपाईँले चाहिँ गुमनाम हुनुबाट बचाउनु भयो जस्तो लाग्छ दिदी। धेरै महिलाहरू गुमनाम हुनुबाट बचायो। जस्तै यहाँ तपाईँले नै के अरे उहाँ के दीक्षित भनेर लेख्नु भएको छ, उहाँलाई मान्छेले प्रायः शारदा शारदा दीक्षित रायमाझी।
जासुसी उपन्यासकार त उहाँ एक्लै हो नि त।
अब यस्ता मान्छेहरूलाई त अब हाम्रो साहित्यको मान्छेले चिनिन्छ शारदा दीक्षित रायमाझी होइन। अब यहाँ दिदीको किताबमा हेरौँ कैयौँ महिला साहित्यकारहरू जो चाहिँ अब सामान्यत मान्छेलाई थाहा हुँदैनन् होइन। अब दिदी अझै म दिदीको अब अझै कामहरू राम्रो होस्, अझै दिदीको यस्ता चिनाउने कामहरू बढोस् र दिदीको कामलाई चाहिँ सम्बन्धित निकायहरूले, सम्बन्धित ठाउँहरूले पनि प्रोत्साहन रूपमा, पैसा होइन प्रोत्साहन दियोस्। पैसा भन्ने कुरो त के हो र, अब मान्छे उमेर जाँदै गएपछि पैसाको महत्त्व कम हुँदै जान्छ, प्रोत्साहनको महत्त्व बढी हुँदै जान्छ।
हजुर, बसी हुन्छ।
र दिदीलाई यी शुभकामना दिँदै दिँदै आजको यो सानो बसाइ यहीँ समाप्त गर्छु।
ल, भाइलाई धन्यवाद।
दिदी धन्यवाद।
यति टाढोबाटदेखि आएर मलाई भेट्न आएर यति राम्रो राम्रो कुरा भाइले पनि कति जानकारी मलाई दिनुभयो अघि, राम्रो राम्रो कुराहरू सुनाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ भाइलाई। म हार्दिक धन्यवाद दिन्छु र भाइले सुझाव दिनुभएको कुरालाई म मनमा राखेर त्यसलाई चेष्टा चाहिँ गर्नेछु, प्रयास गर्नेछु त्यो पूर्ण गर्नुमा। र भाइलाई धेरै धन्यवाद छ, यति कष्ट गरेर आउनुभयो मलाई भेट्नु, र भाइलाई धन्यवाद छ।
हुन्छ, धन्यवाद।
नमस्ते।
किन आज अहो नेपाली ठिटो कविता कविता भनी उफ्री उठ्यो। छरितो र छिटो नेपाली ठिटो कविता कविता भनी उफ्री उठ्यो।